नेपाली जनताहरूले किन चाहिँ यो जुन इन्डियाबाट नेपालमा रोहिङ्ग्या मुसलमानहरू छिरिरहेका छन् र यिनीहरूले नेपाली चेलीहरूलाई प्रेम जालमा पारेर ब्ल्याकमेल गर्दै अथवा उनीहरूलाई जलाउँदै मारिरहेका छन् र उनीहरूलाई ब्ल्याकमेल गरिरहेका छन्, यसप्रति नेपाली समाज किन सचेत भएको छैन? र नेपाली समाजहरूले एउटा कुरा विचार गर्नुहोला, जुन यस्ता खालका घटना अहिले अलिअलि मात्रै हुँदैछन्, यदि तपाईँहरू अहिले आवाज उठाउनु भएन र अहिले नै आफूले आफूलाई सचेत गराउनु भएन भने भोलिको दिनमा यो तपाईँको आँगनमा पनि आइपुग्न सक्छ। नेपाली जनताहरूमा एउटा जुन खालको व्यवहार छ कि यो अरूकोमा भएको हो, मेरोमा भएको होइन भनेर वास्ता गर्नुहुन्न। यदि जुन दिन तपाईँकोमा हुन्छ त्यो दिन अरूले वास्ता गर्दैन। त्यसैले नेपाली समाजहरू जातपातमा बाँडिन छोडेर एकजुट भएर धर्मको लागि र आफ्नो समाजको लागि एकजुट भएर चाहिँ आवाज उठाउनुहोस्। र यो जुन खालको गतिविधि नेपालमा भइरहेको छ, यो जुन खालको एउटा मानसिकताले ग्रसित एउटा विचारधारा बोकेको मान्छेहरूले जुन खालको यो गतिविधि गर्छन्, यसप्रति आवाज उठाउनुहोस्। र यदि तपाईँले आवाज उठाउनु भयो भने सरकारले तपाईँको सुन्छ, यदि तपाईँले आवाज उठाउनु भएन भने सरकारले पनि तपाईँको सुन्दैन। त्यसैले समय हुँदैखेरि आफूले बुद्धि पुर्याउनुहोला, समय बितिसकेपछि बुद्धि पुगेर यसको कुनै अर्थ हुँदैन। जय नेपाल।